दर्शकवृन्द नमस्कार। म आज यहाँहरू समक्ष एउटा सानो समस्या एउटा समाधान गर्ने एउटा तरिका सहित लिएर आएको छु। यसलाई चाहिँ के भने यो 1 मिलिग्रामलाई किलोग्राममा कन्भर्ट गर्दा कति होला भन्ने एउटा त्यस्तो खालको जिज्ञासालाई मैले यहाँ आफ्नै तरिकाले बुझाउने प्रयास गर्नेछु है। बुझाउने तरिका मात्रै हो, नत्र यो चाहिँ केही नयाँ त होइन। तर अब यसमा यो कन्भर्ट गर्ने तरिकामा पनि सिधै सम्झिने होइन, यहाँबाट यति हजारले गुणन गर्ने अनि यस्तो यस्तो भन्ने भने त्यसरी सम्झिँदा के हुने रहेछ भने त्यही सम्झिँदासम्म सजिलो लाग्दो रहेछ। अनि सजिलो त लाग्यो, अनि त्यसपछि फर्स्ट टर्म सक्यो, सेकेन्ड टर्म आयो, सेकेन्ड टर्ममा फेरि सम्झिनु पऱ्यो, थर्ड टर्ममा फेरि सम्झिनु पऱ्यो, फाइनलमा सम्झ्यो, परीक्षा सक्यो। अर्को मानौँ अब 5 क्लासबाट 6 क्लास गयो, 3बाट 4 केही छ, फेरि नयाँ क्लासमा फेरि सम्झिनु पऱ्यो। यो समस्या चाहिँ भइहाल्दो रहेछ है। अनि त्यो भएर मैले के भने यस्तो यो पटक पटक सम्झिनु पर्ने समस्यालाई किन यो घरिघरि एकपटक सिकेपछि भनौँ एक दुईचोटि अभ्यास गरेर त्यो आइडिया बसाएपछि अब त्यो चाहिँ कहिले नबिर्सियोस् न त, फेरि हरेक चरणमा कति समय बर्बाद गर्ने, कति समय लगाएको छ है, त्यो फेरि लगाएको छ, फेरि पढेको छ, अर्को सेमेस्टर फेरि अर्को पढेको छ। यस्ता समस्या नभइकन यो त सामान्य कन्भर्ट गर्ने कुराहरू क्यालकुलेटरले पनि गर्छ होइन, इन्टरनेटमा पनि गर्न सकिने भयो। त्यो आफ्नो ठाउँमा हुँदैन। कन्भर्टै गर्ने सन्दर्भमा फेरि यो सम्झिने प्रक्रिया किन हामीले यथावत राखिराख्ने? अलिकति एकचोटि हामीले गऱ्यो भने सधैँभरि सम्झेर पुग्दैन, अर्थात् एकचोटि हामीले गऱ्यो भने फेरि घरिघरि त्यो फेरि पढ्नुपर्ने, फेरि कति रहेछ, कतिले गुणन गर्नुपर्ने रहेछ भनेर त्यो हेर्नुपर्ने, त्यस्तै समस्याबाट हामीले मुक्ति पाउन हुँदैन भन्ने लाग्छ। त्यो भएर यो चाहिँ एउटा सजिलो एउटा उदाहरण जो तपाईँहरू जानिराख्नु भएको छ। हामी सबै यसो हेऱ्यो भने यतिले गुणन गऱ्यो निकालिन्छ नि केही छैन भन्ने हुन्छ, फेरि बिर्सिहालेको हुन्छ। यसो झ्याप्प दियो कि झुक्किने हुन्छ सबै साथी होइन, हामी जस्तै थुप्रै साथीहरू चाहिँ झुक्किने हुन्छ है। म पनि झुक्किन्थेँ त्यही भएर है। अब यहाँ हेर्नुहोस्, जस्तो यहाँ 1 mg किलोग्राममा लैजानुहोस् भनेको छ होइन, भनेपछि हामीले के गर्नु पऱ्यो, 1 mg सार्न त सकियो है। अब यो इजिकल टु कति हुन्छ, 1 mg, यति त लेख्न सकियो, 1 mg equal to 1 mg। अन्त नजाने कतिले गुणन गर्ने होइन, पहिला मिनिङ चाहिँ घोक्नु पऱ्यो एकचोटि होइन। मिली भनेको के हो होइन, त्यसपछि किलो भनेको के हो, यति त जान्नु पऱ्यो नि। किलो थाउजन्ड भनेको के हो भन्दा हजार हो, अर्थात् 1000 हो नि, 1000 ठिक छ, 1000 भने जस्तो। जस्तो थाउजन्ड भन्यो भने त यति लेख्न सक्छौ नि त होइन, किलो भन्यो भने त्यही लेख्न सक्नु पऱ्यो क्या, कसैले हजार भन्यो भने यही त लेख्न सक्नु पऱ्यो। यहाँ नेपालीमा लेखिएला त्यो अलग छ, केही छैन है। हामीले गणितमा लेख्नु भने यसरी लेख्न सक्नु, त्यति हो, धेरै बुझ्न जाउँ। इक्वल टु 1को 1 सार्ने यहीँबाट निक्लिने। मिली भनेको के हो, यो चाहिँ यो बिर्सनु होइन क्या, खालि झुक्किने भनेको मिली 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 भनेको त 1/1000 त हो त, यो मिली नै हो त, यो सम्झिने है। यो इन्टु गरौँ ल। अब यहाँ 1 इन्टु यो यम भनेको मिली हो, हामीले अङ्कमा हेर्न न, अङ्कमा बोल्यो यसरी लेख्ने, अक्षरमा चाहिँ बोल्यो भने थाउजन्ड भन्ने त हो, ए अङ्कमा बोल्यो भने यस्तो भन्ने, नेपाली भाषामा बोल्यो भने हजार भन्ने त हो है। 100 भन्नु र यसरी यसरी लेख्नु एउटै त हो। त्यो हिसाबले बुझ्नु पर्यो। हामीले के भने म्याथमेटिक्स त पहिला बुझ्नु त पर्छ है, म्याथमेटिक्स कसरी गर्ने कुनै पनि, तर बुझेर भयो भने पुग्यो भन्ने समस्या नै सबभन्दा ठुलो समस्या हो। धेरै विद्यार्थीहरूलाई बुझ्न पाए त भयो त, पढाउँदा पनि बुझाए त भयो त, यसो होइन। मेरो बुझाइमा के लाग्छ भने बुझाएर मात्र हुँदैन, बुझेको चिज सम्झिन सकेन भने त्यो काम लाग्दैन है। निकै त्यो कतै बुझ्यो अलिअलि काम लाग्ला, भोलि प्र्याक्टिस गर्ने भनेको नि त रटेको हो नि। तपाईँ एउटा हिसाब बुझेपछि पटक पटक लेख्नुपर्छ हिसाब जान्नलाई भन्नुहुन्छ, नयाँ हिसाब दिए पनि उस्तै उस्तै फर्मुला प्रयोग गरेको, उस्तै एउटा वेमा गएको हिसाब अर्को गर्नु भनेको नि त्यो वेको त हामीले रटान गरेको हो नि है। हामीले के गर्छौँ भने ल रट्नु हुँदैन, नरट्यो त मेमोरी नै हुँदैन, तर बुझेर है, नबुझिकन रट्यो भने चाहिँ अब त्यो भनाइ रट्नु हुँदैन भनेको भनाइ चाहिँ नबुझिकन रट्नु हुँदैन भन्ने त्यो अगाडिको नबुझिकन भन्ने भाग छुटाएर बोलिदिन्छन् मान्छेले। अनि मान्छेले त बुझेर पनि रट्नु हुँदैन, बुझेर त कतिपय कुराहरू यसै आइहाल्छ, भाषिक कुराहरू कतिपय त्यस्तो। नत्र गणितमा के हुन्छ भने यस्ता हिसाब त अब हामीले प्रोसेस त रट्ने हो नि, अब हिसाबै रटेर त सकिन्न नि त होइन, छुट्टा छुट्टै हिसाब। त्यही भएर निश्चित फर्मुला ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो, त्यो त पटक पटक घोकेरै जान्नै पर्यो। बुझेपछि पनि मान्छेले अब ए प्लस बीको होल स्क्वायर बनाएर यो हुन्छ भनेर टकटक रेखाहरू बनाएर अर्थात् केही काठको सामग्री बनाएर देखाएर बुझाइयो भनेर छोडेर हुन्छ? हुँदैन नि। त्यस्ता त कति बुझाएर केही काम लाग्दैन है। यो चाहिँ तितो मिठो के लाग्ला साथीहरूले त्यो बुझ्नु होला। बुझाउनु ठुलो कुरा छ, एउटा चरण त कटाइदिनु भयो, तर त्यसलाई रट्न लगाइदिनुहोस् फर्मुला, उसले बुझोस्। फर्मुला बुझाउनु जरुरी छ, बुझाएपछि रट्ने चाहिँ मुख्य गर्नुहोस् होइन। त्यसपछि त अनि त्यो फर्मुला बल्ल प्रयोग गर्ने बेला यहाँभित्र हुन्छन्, ठ्याक्क ठ्याक्क विद्यार्थीहरूले प्रयोग गर्छन् अनि बल्ल काम लाग्छ होइन। तर सबै चिज होइन, रट्ने भनेको निश्चित तरिकाहरू, निश्चित सूत्रहरू, निश्चित आधारहरू ती चाहिँ घोक्नु पर्यो। अनि त मतलब के हुन्छ, हामीलाई कुनै साध्य गर्नुहोस् होइन, कुनै थ्योरम प्रमाणित गर्न पनि त्यो चाहिन्छ आधारको कुराहरू होइन, डिफिनेसनहरू घोक्ने कुराहरू हुन्छ कतिपय, त्यो कुरा आफ्नो छन्। त्यसमा मैले त्यो सबैलाई थाहा भएको कुरा हो, कतिपय विद्यार्थीहरूलाई त्यस्तो खालको नबुझिकन भन्ने भाव छुटाइकन रट्नु हुँदैन, नबुझिकन रट्नु हुँदैन भन्ने जुन भनाइ हो त्यो त ठिकै हो, बुझेर रट्नुपर्छ होइन। तर रट्नु चाहिँ पर्ने कुराहरू हुन्छ है। कसैले चाहिँ लो ट्रेडिसनल मोडर्न यस्तो एजुकेसन सिस्टम भनेर त्यो भनेर भनेपछि ऊ आफैले त्यो समझ गरेको छ कि छैन भन्ने कुरा हुन्छ। अब उसले ट्रेडिसनल भन्दैमा सबै नराम्रो भए त यो 1 2 3 4 पनि किन चाहियो त होइन। ट्रेडिसनलका राम्रा कुराहरू लिनु पर्यो होइन। घोकन्ती विद्या धावन्ती खेती भन्ने भनाइ छ, त्यो कस्तो भने बुझेर घोक होइन, पटक पटक धाएर खेती राम्रो हुन्छ, धाउ होइन, पटक पटक त्यसलाई घोक अर्थात् पटक पटक लेख म्याथमा, लेखेपछि बस्छ होइन। पटक पटक कुनै श्लोकहरू छन् त छन्दशास्त्र जान्नु पऱ्यो त छन्दको स्याम्पलहरू पटक पटक घोक, त छन्दशास्त्रको एउटा नमुना बस्छ, त्यसले आइडिया दिन्छ। लय पटक पटक घोक्यो भने छन्दको लय बस्छ, अनि त रचना गर्न सजिलो हुन्छ। त्यो त गरेर हेर्ने कविहरूले पनि त्यो त अनुभव गर्नुहुन्छ। जो अनुभवै नगरिकन विश्लेषण गर्दा चाहिँ के हुन्छ भने व्यवहारिकताभन्दा बाहिर आफ्नो मनोमानी हिसाबले बोलेको हुन्छ। जो प्र्याक्टिकल्ली जानुहोस् होइन, त्यो हिसाबले रट्ने कुराहरू पनि हुन्छन्, रट्न नहुने कुरा पनि हुन्छन्। रट्न नहुने कुरा रटेर समय बर्बाद गर्नु हुँदैन, रट्नुपर्ने कुरा नरटेर समय बर्बाद गर्नु हुँदैन। नरटिकन अरू काम गरेर बेकार त्यो हावामा समय खेर फाल्नु पनि हुँदैन है। त्यो हिसाबले यहाँ चाहिँ के भने यहाँ मैले भन्न खोजेको मिली भन्यो भने 1/1000 भनेर सम्झिनुहोस्। जस्तो हामीले 1000 भन्यो भने 100 हजारमा लेखे हुन्छ होइन भनेर बुझे चाहिँ 1/1000 यसरी लेख्न सक्यो। जीको जी सार्ने के आयो यहाँ जी है, यो जीको जी सारियो। अब हामीलाई के छ, केजीमा जानु छ, अब जीमा त गयो, एउटा के थप्ने त हो, यहीँ सार्नु 1 इन्टु 1 बाई यो चाहिँ 1/1000 छँदैछ। के हामीलाई चाहिएको, जी हामीलाई चाहिएको ल्याइदिनुहोस्, के यसै ल्याउनु पाइन्न, 1 बाई के बनाउने हो होइन, के यत्तिकै ल्याउनु पाउँछ त? किन यत्तिकै ल्यायो भने त रिजल्ट यो इजिकल टु हुन त केही पनि थप्ने घटाउने एड अनि सब्ट्र्याक्ट गर्नु पऱ्यो, मल्टिप्लाई अनि डिभाइड डिभिजन होइन, त्यो सँगै जानु पऱ्यो है। त्यो हिसाबले अब यहाँ आयो त यति मात्रै 1 आयो होइन, अनि इन्टु आयो, यो जेको त सार्ने, यो सार्नै झुक्किएर जान्दा जान्दै पनि यो सार्न हतार गरेर बिग्रन्छ। केजी आयो इन्टु 1, हामीलाई अङ्कले केही फरक परेन। यो चाहिँ कसरी हटाउने र यसको अङ्कमा मान राख्नुहोस्, थाउजन्डको टी जस्तै हो, हजारको ह जस्तै हो, किलोको के भन्नु पनि त्यही हो, ए किलो भनेको हजार हो, बस। अब त उत्तर आइगयो त, ल हेर्नुहोस् त, यसमा केही कुरै छैन त। ए 1 इन्टु अनि यो भयो तल हेर्नुहोस् त, 1 2 3 4 5 6वटा भयो, 1 2 3 4 5 6, कति भयो, 6वटा भयो, केजीको केजी सार्नुहोस् आयो, यत्तिकै उत्तर लेखे नि भयो। नत्र चाहिँ अब यहाँ माथि हेर्नुहोस्, 1 यसले 1 2 3 4 5 6वटा पुरा भनेको छ, एउटा त यहीँ छ, दुईवटा भएको भए त्यही अनुसार हुन्थ्यो, एउटा यहीँ छ, दुईवटा तिनवटा, यता जिरो थपे नि हुन्थ्यो, तर जिरो त हुन्न, मिनिङफुल जिरो थप्नु पऱ्यो है। 2 3 4 5 6वटा पुग्यो हो, 0.1, अनि केजी यति गरेर त उत्तर भयो। यसरी चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ है। हामी अन्त जानु परेन नि, 1 एमजी सार्यो, एमको भ्यालु राख्यो, जीको जी राख्यो, 1 1 सार्यो, यो यहीँ राख्यो, जीको जी सार्यो, के यहाँ ल्यायो, 1 बाई के यहाँ तल झार्यो होइन, किनकि यो र यो काटिएर फेरि 1 हुन्छ भन्ने हिसाबले। जस्तो यहाँ 2 ल्याउन पाइन्छ, 1/2 बनाउन पाइन्छ, यो त तपाईँहरूलाई थाहा भएको कुरा हो। अब के भयो त, यही सार्यो, यही सार्यो, केजीको केजी सार्यो, यो पनि उस्तै हो, के को भ्यालु मात्रै हामीले राखेको हो। अब यसलाई यहाँ लग्यौँ, यो उस्तै भयो यी होइन, यो गुणन गरेर राखेको। तपाईँहरूले अलि अझै स्टेप गएको भने स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ। अनि 0 पोइन्ट यति केजी भयो है। नत्र यहाँ यसलाई अब हो एकैचोटि यसलाई हजारले गुणन गर्नुपर्छ, फेरि अर्को हजारले आउँछ, तर झुक्काइराखेको हुन्छ है। यति धेरै स्टेप चाहिँदैन। यो कुरा बुझेपछि एकैचोटि तपाईँहरूले यहीँनिर के चाहियो भनेर एकै स्टेपमा के राखेर पनि गर्न सक्नुहुन्छ है त। अलिकति यो बुझ्न झुक्केला भनेर मैले यो ल्याएँ। यो के कति देखिएको छ। अवश्य पनि यो तरिकाबाट यहीँ कन्भर्ट गर्ने जुन एउटा चिज दिएको हुन्छ, कुनै एउटा होइन युनिटको कुनै एउटा भनौँ क्वान्टिटी, त्यो लिएर हामीले के गर्न सकिन्छ, त्यसैलाई आधार मानेर त्यसैमा जाल बुन्दै त्यसैमा एड गर्दै खेल खेल्दै हामीले एकैचोटि हिसाबकै प्रोसेसबाट यतिले गुणन गर्ने भनेर सम्झिनु परेन, यसकै भ्यालु यही राख्दै राख्दै जाँदाखेरि उत्तरमा पुग्न सकिन्छ भन्ने यो तरिका कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक सेयर गर्नुहोला। अलिकति अभ्यास गर्नै पर्छ, तर यो चाहिँ सम्झिनुहोला। र आफ्नो तर्फबाट यहाँ मैले यहाँ बुझाउन केही अस्पष्ट भए है, आफ्नो तर्फबाट कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अनि यो च्यानललाई डोमेस्टिक फिजिक्स युट्युब च्यानल, जसले यस्तै घरायसी व्यवहारहरूलाई फिजिक्सका दृष्टिबाट हेर्ने, यस्तै सानतिना सानतिना समस्याहरूलाई घरेलु घरेलु सानसाना कुराहरू मात्रै गर्छ, यो च्यानल पनि तपाईँहरूलाई केही न केही नयाँ लाग्ला, केही महत्त्वपूर्ण लाग्ला, कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।